दिपक दाई, तपाईँ र वाइफ मामाले किनिदिनु भएको ड्रोन आएको छ। सुरुवात भनेको मामाको गाउँबाट नै सुरुवात हुन्छ यो ड्रोन उडाएर। र अर्को कुरो, मैले यो ड्रोन भनेको चाहिँ पत्रकारितामा युज गर्ने हो। विभिन्न ठाउँमा एउटा ड्रोनको आवश्यकता पनि पर्छ, त्यही भएर मैले यो किन्नलाई चाहिँ एकदम रहर गरेको थिएँ। अनि यो अहिले चलाउँदैछु, यसरी खिच्दैछु। यो चाहिँ प्रितम दाईले किनिदिनु भएको DJI Action Pro क्यामेराले चाहिँ खिचिरहेको छु। यो प्रितम दाईले किनिदिनु भएको हो। साथीहरू हेर्नुहोस् त, लेन्सहरू पनि आउँदो रहेछ। एन्टी फिल्टर, यो फिल्टर घामबाट चाहिँ जोगाउने फिल्टर लेन्स भन्थ्यो। ल हेर्नुहोस् त, यो तिनवटा छ। अब के हो, अब मैले रिभ्यू नै हेर्नुपर्छ है। फाइनली अब तयार भइसकेको छ। बाइकको सामानहरू पनि बाँधिसकेको छ र मैले यो माइक मिनी 2 माइकबाट बोलिरहेको छु। अब बाटोमा भ्लग चाहिँ यस्तै बन्छ। भाइजरमा मैले बाँधेको छु। टेलिसिस भन्ने त्यो एउटा क्ल्याम्प आउँछ, त्यसमा बाँधेको छु। मेरो यो 360 डिग्रीको सेल्फी हो, ड्रोन पनि हालेको छु। मामा त्यहाँ हुनुहुन्छ। फाइनली अब हामी निस्केको यस्तै हो, तर अलिकति हल्लिँदो रहेछ क्यामेरा। यो पिच खाल्टाङ खुल्टुङमा अबि हल्लिँदो रहेछ क्यामेरा त, आमा पर हल्लिएको यार। अब के हुने हो थाहा छैन, हेरौँ। भएन भने अब त्यहाँतिरसम्म जाउँ, के हुँदो रहेछ। भएन भने अर्को यो हेलमेटमा लाउनु पर्ने हुन्छ साथीहरू। मामा, त्यो माछाहरूमा जुत्ता किन्ने भन्नु भएन?
हजुर।
जुत्ता किन्ने? ए ल, जुत्ता किन्ने है। मेरो विचारमा यो गाउँतिर खन्टाङ खुन्टुङ गर्नको लागि चाहिँ हल्लिन्छ जस्तो लाग्छ। ल, ओ my God, पिचमा हिँड्दा त यति हल्लिन्छ क्यामेरा, उता जाँदाखेरि त कति हल्लिन्छ हौ। ओ अच्छा, यो माथि राख्दाखेरि चाहिँ समस्या हुँदो रहेछ, यो हल्लिँदो रहेछ। मैले बेकारमा किनेँ यार। दसैँको लुगा किन्ने रे, लुगा किन खाएन। खै त कहाँ गयो मामा?